पाँच जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 साविक रवि 6 मोडेगाउँ निवासी स्वर्गीय सुबोध राईलाई सन नेपाल लाईफ इन्स्योरेन्स कम्पनीले गत फागुन 15 गते सोमबारका दिन मृत्यु दावी भुक्तानी रकम हस्तान्तरण गरेको छ। सो कम्पनीले मृतक सुबोध राईलाई उनकै घरमा सन नेपाल लाईफ इन्स्योरेन्स कम्पनी उपशाखा रविका वरिष्ठ एजेन्सी म्यानेजर कैलाश राईको अध्यक्षतामा एक कार्यक्रम गरी सो रकम हस्तान्तरण गरेको संवाददाता कविन्द्र राईले जानकारी दिनुभएको छ। राईका अनुसार उक्त कार्यक्रम मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो भने सन नेपाल लाईफ इन्स्योरेन्स कम्पनी शाखा कार्यालय प्रमुख चंक श्रेष्ठ, रवि उपशाखा प्रमुख नवराज खड्का, वडा नम्बर 4 का वडा सदस्य दिपेन्द्र राई, मुना लोहागुन, इन्स्योरेन्स कम्पनीका वरिष्ठ एजेन्सी म्यानेजर साथै स्थानीय बुद्धिजीवीहरूको उपस्थितिमा कार्यक्रमका प्रमुख अतिथि रामकुमार राई र कम्पनीका इलाम शाखा प्रमुख टंक श्रेष्ठले संयुक्त रूपमा स्वर्गीय सुबोध राईका आमा पूर्णमाया राई र बुबा सन्दीप राईलाई रु 10,58,750 रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। स्वर्गीय राईले सो कम्पनीको उपशाखा रविबाट 20 वर्ष अवधिको 5 लाख बराबरको बीमा गर्नुभई प्रथम किस्ता बापतको रकम रु 33,648 रुपियाँ कम्पनीमा जम्मा गर्नुभएको थियो। स्वर्गीय राई 2078 सालको अविरल वर्षाका कारण स्थानीय नुवाखोलाको क्याबराङठाङका नजिकबाट बेपत्ता भई स्थानीयवासी, जनप्रतिनिधि र प्रशासनबाट खोजी कार्य भए पनि भेटिएका थिएनन्। कार्यक्रममा कम्पनीको तर्फबाट मृत्यु दावी भुक्तानी रकम ढिला हस्तान्तरण हुनुको कारण इलाम शाखा प्रमुख टंक श्रेष्ठले प्रस्ट्याउनु भएको थियो।
यस सन नेपाल लाइफ इन्सुरेन्सले उहाँको दाबी भुक्तानी कार्यक्रम अलिकति ढिलो किन भयो भन्दाखेरि जुन दाबी भुक्तानी कानुन अनुसार त अब 12 वर्ष पछाडि मात्रै मृत्यु दर्ता गर्न पाइँदो रहेछ, तर पनि यहाँको पहल अनुसार, मिक्लाजुङ गाउँपालिकाको पहल अनुसार सर्वोच्च अदालतले मृत्यु दर्ता गरिदिएको कारणले गर्दाखेरि एकदमै सहज भयो। मृत्यु भुक्तानी वितरण गर्नलाई धेरै सहज भएको छ। जुन सहजताको कारण कम्पनीले पनि धेरै धेरै सङ्घर्ष गर्नु पर्यो। यो चाहिँ एउटा बिमा कम्पनीमा एउटा नयाँ भइदिएको छ, किनभने यस्तो अहिलेसम्म बिमा कम्पनीमा यस्तो घटना नघटेको कारणले बिमा समितिबाटै यो चाहिँ स्वीकृति भएको कारणले अलिकति भएको हो, नत्र भने बिमा हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सले त अगाडि नै यसको भुक्तानी गरिसकेको थियो, तर पछि फेरि बिमा समितिमै जानुपर्ने भएको कारणले अलिकति ढिलो भएको हो र जुन कागजहरू कपीहरू पुरा गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद।
त्यस्तै प्रमुख अतिथि वडा अध्यक्ष रामकुमार राईले त्यसबेला भएको अविरल वर्षातका कारण जनताले गुमाएका जनधनको क्षति सम्बन्धी भावुक हुँदै वडापालिका, गाउँपालिका र विभिन्न क्षेत्रसँग समन्वय गरी सक्दो सहयोग गरेको र उद्धारमा लागेको बताउनु भएको थियो।
खोलामा पुगेका थियौँ। यहाँ जहाँ धुलोको पुल निर्माण भएको छ, यहाँ चाहिँ असाध्यै ठुलो बाढी परिरहेको, पानी परिरहेको, अब दाजु नै पनि त्यहीँ रहेको, अनि यहाँको भाइहरू पनि त्यहाँ रहेको, अनि उनीहरू चाहिँ खोजिरहेको रहेछ। अब त्यो खोज्दाखेरि नभेट्ने अवस्था, पानी परिरहेको, बाढी एकदम आइरहने, सिमसिमे पानी परिरहने, र पनि खोजिरहेको खोजिरहेको भेटेन। हामीले आफ्नो प्रहरीको टोली पनि परिचालन गरियो, केही पत्ता भएन, बाढी असाध्यै र हामीलाई पनि लाला हामीलाई खोजेर आउने क्रममा यही घरदेखि साँच्चै नै मिक्लाजुङले सोच्नै नसक्ने खालको एउटा क्षति दियो। सडकहरू, बाटोहरू केही थिएन, घरहरू धेरै क्षति भएको छ।
त्यस्तै गरी कार्यक्रमलाई समापन गर्दै अध्यक्ष कैलाश राईले बीमा के हो, किन गर्नु आवश्यक छ भन्ने विषयमा प्रस्ट्याउनु भएको थियो।